खै कुनी केमा हो संसार भुलेको, खै कुनी केमा हो संसार भुलेको, किन हो कतै धर्म भुलेको, किन हो कतै धर्म भुलेको। बिहान फुल खोले साँझमा झर्दैछ, बिहान फुल खोले साँझमा झर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछ, मान्छे चाहिँ मर्दैन जस्तै गर्दैछ। कहिले काठमा कहिले खोलामा कहिले शङ्ख बजाउँदै रहन्छन् खोलामा, कहिले काठमा कहिले खोलामा कहिले शङ्ख बजाउँदै रहन्छन् खोलामा। फेरि राधे। सबैले आनन्दसँग ताली बजाउनुहोस् है, प्रेम दिनुहोस् भगवान्लाई, भित्र आत्मभित्र सबैले छिराउनुहोस्। अनि भावले भगवान्भित्र कसरी बस्छन् अनि आनन्दभित्र मन रमिरहेको हुन्छ। त्यसै कारणले सबैले प्रेमसँग ताली बजाउनुहोस् अनि भगवान्लाई आत्मभित्र लिनुहोस्। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। तिमी को हौ म को हो छैन चिनेको, तिमी को हौ म को हो छैन चिनेको, केही छैन ठेगाना कहाँ हिँडेको, केही छैन ठेगाना कहाँ हिँडेको। जाने कहाँ होला जाने कहाँ होला, उनै सबलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै सबलाई थाहा होला, जाने कहाँ होला। श्री राधे। दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन श्याम बोलेर, कहिले नि बसिन श्याम बोलेर, घाटैमा लागेर फाल्छन् बोलेर, घाटैमा लागेर फाल्छन् बोलेर। जीवन सपनो श्याम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपनो श्याम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। जीवन सपनो श्याम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् बोलेर। बोलिए भक्तवत्सल भगवानको हो नि होइन? धनमा यति घमण्ड छ,
एक दिन लान्छ।
एक दिन हामीलाई पनि यसै गरी लान्छ। हो त्यस्ता बाँचिन्जेल यो प्राण छैन्जेल भगवानलाई कहिले नभुलौँ। हातमा काम मुखमा राम, भुल्नु हुँदैन। अब यति सत्यवादी राजा भरत अन्तिममा मृगमा आसक्ति हुनाले मृग नै भएर जन्म लिनु पर्यो। र त्यहाँपछि मृग योनि पनि त्याग भयो। फेरि अर्को जन्ममा यिनी भएर आङ्गिरस गोत्रमा ए राजन ब्राह्मणको पुत्र भएर जन्मिए, ब्राह्मण पुत्र। ए राजन, अब तिनी आङ्गिरस कुलका ब्राह्मणले पुत्र जन्मी सबै षोडश कर्महरू गर्नुभयो। चुडो उपनयन समावर्तन वेद आरम्भ पढ्न लगायो। एक कुरो पढ्ने एक कुरा थिए, जड भरत परे जन्म। त्यहाँपछि अब पिताजीको पनि देहान्त भयो, मृत्यु भयो। दाजुभाइहरूले त सोझा छन्, काम पो हराउँछन्। सोझालाई सबैले सोझैलाई हराउँछन् कि हराउन चाहिँ, तर उनी एक कुरा आफ्नो धर्म नछोड्ने। त्यही भएर धर्म कहिल्यै छोड्नु हुँदैन, धर्म परिवर्तन गर्नु हुँदैन। धर्मले हामीलाई बाँधेको छ, धर्मले हामीलाई अनेक ज्ञान सिकाएको छ। त्यसकारण हामीले आफ्नो पुर्खाले गरेको, बाबुबाजेले गरेको सनातन धर्मदेखि चलिआएको धर्मलाई कहिल्यै परिवर्तन गर्नु हुँदैन, छोड्नु हुँदैन है। हो त्यसकारण अब काम अरायो एक कुरो गर्छन् दाजुभाइले। ए दाजु भरत, जड भरत, अब खेतीपातीको समय हो, जानुस् आज खेत खनेर आउनुहोस्। खेत नखनिकन हुँदैन नि, त्यहाँ बिउ बिजन रोप्नु पर्यो। खेत खन्न पठायो राजन, एउटै खाल्डो खन्छन्। खेत खन्नु भयो त खने मैले कस्तो खन्नु भयो? अब खन्नु भने त एउटै खाल्डो खने। अनि बिउ छर्न पठायो, घरबाट बोकेर गयो, गोरुको भएछ ती सोझालाई बाटै छर्दै गए। ल है खाल्डोमा हाले, खन्न पठायो, फेरि सबै खन्छन्। अब कस्तो समाते, जाऊ न धारामा गएर एक गाडी पानी लिएर आऊ न। धारामा अथवा पँधेरोमा पानी लिन पठायो, गाडी बोकेर जाने। अब सुल्टो थाप्दै पो गाडीभित्र पानी अडिन्छ र भरिन्छ, उल्टो थाप्दै उभिन्न पारेर थापेपछि ल त्यहाँ पानी हुन्छ खै? हे प्रभु, सोझाको अरू केही नलाग्ने हो। अनि खेतमा जल पानी लाउन पठायो, ठिक्क खेत अनुसार कुलो अनुसार पानी लाउनु पर्ने, खोलो जति सबै थुनेर खेतमा हालिदिन्छन्, सबै ध्वंस बर्बाद छ। अनि धपाउन पठायो, दुई चारवटा गाई बस्तु धपाउन टाढा बोक्छन्, अरू आएर सबै खान्छन्। एक दिन रिस उठेछ, आज चाहिँ एक बोट पनि खान नदिनु भनेको यसो विचार गरेछन्, आज त एकै बोट खान नदिनु भनेको छ, एउटा बोट चाहिँ जसरी नै बचाउँछु। यस्तो थियो हेर्नुहोस्, आज एक बोट खायो भने खबरदार, एउटै बोट खान नदिनु भनेको आज त एउटा बोट चाहिँ भगवान् सोझो थिए कसरी बच्छ नि होला प्रभु, गएर एउटा बोटलाई अगाडि हालेर बसेछ, अगाडि हालेर बसे, अरू आयो भुसुक्कै खाइदियो। तर उनको धर्म थियो जड भरतको किरा फट्याङ्ग्रा लत्ता गुल्म कुल्चिनु नहुने, अरूलाई दुःख दिनु नहुने, दुःख दिनु हुँदैन नि हामीलाई, कष्ट दिनु हुँदैन। पुण्य पाप त्यही छ, परोपकाराय पुण्याय पापाय परपीडनम। अरूको उपकार गर्नु त्यही पुण्य हो, अरूलाई दुःख दिनु त्यही पाप हो।
हे राजन, उता भद्रकाली देवीको मन्दिरमा खेत हेरिरहेको बेलामा एवनका सिपाहीहरूले च्याप्प समातेर लगे काट्नलाई। भद्रकाली प्रकट भएर एवनकै शिर काट्नु हो, जड भरतको रक्षा हो। भगवानको भक्तलाई कहिले दुखाउँदैन। अहम भक्त पराधीन। भगवान भन्नुहुन्छ म भक्तको अधीनमा छु है, मेरो अधीनमा भक्त होइन, म भक्तको अधीनमा छु। जसले एक पटक राम नामले पुकार्यो, कृष्ण नाम, हरि नाम, दामोदर नाम, गोविन्द नाम, जुन नामले पुकार्नुहोस्, भगवान भक्तवत्सल हुनुहुन्छ। त्यसकारण राजन, अब यही प्रकार जड भरत, जुन भरतको चरित्र हामीले श्रवण गर्यौँ मृगवती, त्यहाँपछि जड भरत भए र राजा रहुगणलाई भवाटवीको ज्ञान दिनुहुन्छ। किन खेत हेरिरहेर बसेका भरतलाई अब उता कपिल आश्रममा ज्ञान लिन जाने अवस्थामा राजा रहुगण पाल्कीमा बोकेर जान्छ। बीचमा पुगेपछि एउटाको स्वास्थ्य बिग्रियो, अनि बलियोलाई खोज्न लागे, त्यही जड भरतलाई भेटेर पाल्की बोक्न लगाए। उनको धर्म थियो किराहरू केही कुल्चिन नआउने, हिँड्दा पनि भुइँमा दृष्टि दिएर हिँड्नु पर्ने। त्यो पाल्की हल्लिन लाग्यो, माथिबाट भन्छ अरे यो बोक्न नजान्ने कुन चाहिँ हो, जिउँदै मर्या भन्न लाग्यो। राजा भरत जड भरत भन्ने राजा जिउँदै मरेको को चाहिँ होला त हौ? जिउँदैमा अरूलाई दुःख दिएर पाल्कीमा बोकेर हिँड्ने जिउँदै मर्या कि हामी चाहिँ मर्या? ओहो, विद्वानको जस्तो कुरा गर्छ। पाल्की थाम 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 भन्यो। झट्ट उनले भन्छ अरे मलाई त नाहम विशङ्के सुरराज वज्रान, मलाई इन्द्रको वज्रदेखि पटक्कै डर लाग्दैन भन्न लाग्यो। मलाई यमराजको दण्डदेखि पनि डर लाग्दैन, मलाई शिवजीको त्रिशूलदेखि पनि डर लाग्दैन, मलाई अरू कुनै चिजबाट डर छैन। तर मलाई डर के को लाग्छ? ब्राह्मण कुलको अपमान। ब्राह्मण कुलको अपमानबाट मलाई बहुत डर लाग्छ, अपमान गर्नु हुँदैन। ब्राह्मणको मात्र अरूको पनि अपमान, निन्दा त कसैको गर्नु हुँदैन। तर रहुगणले भने ब्राह्मण कुलको अपमानबाट मलाई बहुत डर लाग्छ। अनि भरतले ज्ञान दिनुभयो, जड भरतले, म पनि पहिला भरत थिएँ, मृगमा आसक्ति हुनाले मृग भए, अहिले आङ्गिरस कुलमा जड भरत भएर जन्मिए। भवाटवीको ज्ञान दिनुभयो राजा रहुगणलाई। राजा रहुगण त्यसै कारणले कहिले घमण्ड नगर्नुहोस् राजा, घमण्ड पतनको कारण हुन्छ। अहमले मानिस घमण्डले बिग्रिन्छ। किन? म ठुलो, हामी शक्तिशाली भन्छन् नि, घमण्ड गर्छन्, एक दिन त्यो शक्ति क्षीण भएर जान्छ। त्यही कोही कसैले घमण्ड आदि गर्नु हुँदैन, यो पतनको कारण हो। आखिर एक दिन मर्नु छ, हेर्नुहोस् त, मर्नु छ। अरू कुरा संसारमा झुट छ, एउटा सत्य के हो? जन्मेपछि मरिन्छ। जन्म हो मृत्युको रूप, अमर हुने त कर्म हो। जन्म मृत्यु हो, तर हामीले जन्मेर गरेको योगदान कर्म कहिल्यै मर्दैन। कर्म कहिले मर्नेवाला छैन। भौतिक शरीर जान्छ, प्रारब्ध भोग्नुपर्छ, कर्म अजर छ।
एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ।
भक्तवत्सल भगवानको जन्म मृत्यु नै हो। जन्मेपछि मृत्यु अवश्य छ, हामी पनि एक दिन अवश्य मर्छौँ। तर भौतिक शरीर त जान्छ, हामीले गरेका कृत कर्म शुभाशुभ, अब जति ल्याएका छौँ नि शुभ अशुभ कर्मको फल त भोग्नै पर्छ, नभोगी सुख पाइँदैन है। हामीले पाप गर्यौँ भने अरूले भोग्दिँदैन, हामी आफैले भोग्ने हो। त्यसकारण अब भगवान श्रीहरिका जुन नाम सङ्कीर्तन यो कलिको साधन हो। जड भरतले पनि राजा रौगणलाई भवटप्पीको ज्ञान दिनुभयो। राजा घमण्ड नगर्नुहोस्, घमण्ड गरी धेरै पतन भएका छन्। म ठुलो, म जान्ने, म सिपालु, घमण्ड गर्नेवाला पतन हुन्छन्। यही प्रकारले अब हामीले यो पञ्चम स्कन्ध सुन्दै गएका छौँ। प्रियव्रतको वंश आग्नेन्द्र।